सम्पूर्णलाई लाइफ जर्नी नेपाल च्यानलमा स्वागत छ। आज सुदूरपश्चिमको चर्चित धार्मिक स्थल तथा पर्यटकीय स्थल बढीमालिकाको बारेमा वर्णन गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बढीमालिका नेपालका प्रमुख मन्दिरहरूमा एक हो र यो स्थान सेती अञ्चलको बाजुरा जिल्लामा पर्दछ। समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा रहेको बढीमालिका जान बाजुरा सदरमुकाम मार्तडीबाट 3 दिन पैदल यात्रा गर्नुपर्छ। यहाँ प्रति वर्ष मालिका चतुर्दशीका दिन मुख्य पूजा हुन्छ। बढीमालिकामा दुईवटा पुजारीहरूले पूजा गर्छन्। यीमध्ये एकजना कालीकोटबाट आउँछन् भने अर्को एकजना बाजुराका पुजारी छन्।
त्यो भएर मात्रै आउनु पाउँदैन, नभए आउन पाउँछन्, किन पाउँदैन? मेरो यो जीवन शराबले मात्रै हो, अरू केही पनि होइन। किनभने पाँचै औँला काटेपछि पाँचै औँलाबाट चलाउँछ, किनभने तलमाथि भनेको होइन। यो शक्ति।
माता बनैमा सम्झे माता बनैमा उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल।
अभी सूर्य गर्मी है, अभी हाँ जो भक्त के यहाँ कोई दोष नहीं है, अभी कोई यहाँ खराब है, अभी राम्रो नहीं है, अभी ठेकान चलाओ। हाँ मेरा बाबा जी का पनि है, अभी जो माता है मेरा है, जो यहाँ माता है मेरा है, जो कैलाश का अधिपति है मेरा है।
भद्रं तन्नवाशुभ हरि ओम मनसुखे वनयमान आयुषिमानो गोकुमानो अस्मै भानो
सुदूरपश्चिमको बाजुरा जिल्लामा रहेको बढीमालिका धार्मिक तथा प्राकृतिक पर्यटनका दृष्टिबाट प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यात्रा सुरु हुँदादेखि नै गाउँले बाटोमा पूजाको थाली राखेर तीर्थयात्रीको सफल यात्रा सफल होस् र बढीमालिकाले सबैलाई आशीर्वाद दिउन् भन्ने कामना गर्दछन्। बाटोमा खाने बस्ने व्यवस्था नभएको उक्त क्षेत्रमा जनेपूर्णिमाको मेला बाहेक अन्य समयमा कमै मानिस घुम्न जाने गर्छन्। बाटोमा थुप्रै साना मन्दिर, वन्यजन्तु, खोला, झरना आदि मनै लगाउने दृश्य देख्न पाइन्छ। दोस्रो रात बास बस्नका लागि त्रिवेणीधाम पुगिन्छ। तीनवटा नदीको सङ्गम रहेको उक्त क्षेत्रमा धेरै मानिसहरूले आफ्ना स्वर्गीय बाबुआमाको श्रद्धा गर्ने गर्छन्। त्रिवेणी धामबाट कहिले तेस्रो र कहिले पहाली लाग्दो उकालो करिब 6 घण्टा हिँडेपछि बढीमालिका पुगिन्छ। वर्षमा धेरै समय हिउँ पर्ने बढीमालिकामा नेपाल र भारतका थुप्रै भक्तजन आउने गर्छन्। वर्षमा धार्मिक र प्राकृतिक पर्यटनको विशेष सम्भावना रहेको यस क्षेत्रमा पुग्न काठमाडौँबाट झन्डै 1.5 साता लाग्ने गर्छ। प्राकृतिक छटाले भरिपूर्ण यस क्षेत्रको पर्यटकीय विकासका लागि सरकारले खासै योजना नल्याएको स्थानीय वासीको गुनासो गर्छन्। जनेपूर्णिमाको बेला चतुर्दशीको दिन बढीमालिकामा लाग्ने विशेष मेलामा पृथ्वीनारायण शाहकै पालादेखि नै सरकारी स्तरबाट पूजा गर्ने गरिएको छ। बढीमालिकाको दर्शन गरे चिताएको पुग्छ भन्ने जनविश्वासले बाजुरा वरपरका जिल्लाबाट ठूलो सङ्ख्यामा भक्तजनहरू आउने गर्छन्। बढीमालिका जनेपूर्णिमाको दिन राति 12 बजेदेखि नै तीर्थयात्री पूजा गर्नका लागि लाम लागेर बस्ने गर्छन्। बढीमालिका पुग्ने उकालोको यात्रा जति नै कठिन भए पनि आँखाले देखेका अनुपम दृश्य सँगाल्दै ओह्रालो झर्ने भने निकै रमाइलो हुने गर्दछ। प्राकृतिक सुन्दरता यस क्षेत्रकै गरिमा मय र यस क्षेत्रको मनोमोहक दृश्य पनि यस क्षेत्रमा देख्न पाइन्छ। अब यसमा रहेका प्राकृतिक सौन्दर्यता के के छन् यसतर्फ लागौँ। बडिमालिका धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नजिकै देखिने सुन्दर हिमाल, हिउँ कुल्चन पाउने सौभाग्य र मनोरम प्राकृतिक दृश्यहरू बडिमालिकाका गहना हुन्। बडिमालिकाको सौन्दर्य भनेकै विशाल फाँटहरू हुन्, तर अचेल यी फाँटहरू बिस्तारै गाँसिँदैछन्। यी फाँटमा अनावश्यक चरान र जडीबुटी चोरी निकासीका कारण यसको सौन्दर्यता गाँसिएको जिल्लावासीको गुनासो छ। स्थानीय समाजसेवी गोपीराज पाध्ये बडिमालिका क्षेत्रलाई राष्ट्रिय निकुञ्ज घोषणा गरेर यसलाई संरक्षण गर्नुपर्ने बताउँछन्। बडिमालिका मन्दिर तथा फाँटसम्म जाने बाटो निकै अप्ठ्यारो छ। बाटोको सुविधा नभएका कारण जति पर्यटकको आगमन हुनुपर्ने हो त्यति हुन सकेको छैन। बडिमालिकामा प्रत्येक वर्ष जनै पूर्णिमाका दिन ठूलो मेला लाग्छ। त्यो समयमा केही स्थानीय व्यापारीहरूले पसल राख्ने गर्छन्। अन्य समयमा त्यहाँ पसलहरू खासै भेटिँदैनन्। बडिमालिका मन्दिरमा दर्शन गरेपछि आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास छ। मन्दिर परिसरमा आँखै अगाडि देखिने सैपाल हिमालको मनोरम दृश्यले यहाँको सौन्दर्यतालाई झनै तिखारेको छ। बडिमालिकाका पुग्नका लागि उचित बास बस्ने स्थान नभएका कारण भक्तजन तथा पर्यटकले खानपिन तथा बासको झोल आफै गर्नुपर्ने हुन्छ। मन्दिर व्यवस्थापनले भक्तजनहरूलाई बास बस्नका लागि एउटा धर्मशाला बनाइदिएकोले भक्तजनहरू त्यहीँ बास बस्ने गर्छन्। मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष भन्छन्, बडिमालिकामा सरकारको पहुँच नभएका कारण त्यहाँबाट जडीबुटीको चोरी निकासी हुने गरेको छ। सरकारले बडिमालिका जाने स्थानमा चेकपोस्ट राख्नुपर्ने उनको माग रहेको छ। भक्तजनहरूले आफूले मागेको वरदान पूरा हुन्छ भन्ने विश्वास गर्छन्। गाडीबाट बडिमालिका जान धनगढी वा नेपालगञ्जबाट अछामको साँफे बगर पुग्नुपर्छ। त्यहाँबाट बरमतलाको शेर बजारसम्म गाडीको सुविधा छ। बर्खायाममा भने सम्भव छैन। साँफे बगरबाटै हिँड्नुको विकल्प छैन। हवाई मार्गको प्रयोग गर्ने हो भने नेपालगञ्जबाट बाजुरा विमानस्थल कोल्टी पुगिन्छ। कोल्टीबाट एक दिनको बाटो हिँडेर सदरमुकाम मार्तडी पुगिन्छ। सुदूरपश्चिमका पर्यटकीय स्थानहरूमा अति महत्त्वपूर्ण स्थलको रूपमा चिनिने बडिमालिका धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। मन्दिरमा पुग्न बाजुरा जिल्लाको सदरमुकाम मार्तडीबाट पैदल हिँडेर 2-3 दिन पुग्न सकिन्छ। यहाँ पुग्न जो कोहीलाई हम्मे हम्मे पर्दछ। आफूलाई आवश्यक पर्ने चामल, पिठो, ओढ्ने ओछ्याउने, लगाउने कपडा, पकाउने खाने भाँडाका साथै अन्य सरसामानहरू बोकेर दुर्गम बाटो उकाली ओह्राली भिर पहरा भन्ज्याङहरू पार गरेर यहाँ पुग्न कम चुनौतीपूर्ण छैन। अग्लो चुचुरोमा रहेको बडीमाईको मन्दिर वरपर विभिन्न प्रकारका सुन्दर फुलहरूले र 22 पाटन हरिया फाँटहरूमा चर्दै गरेका भेडा, बाख्रा, भैँसी आदि जनावरहरूले यहाँको शोभा बढाएका हुन्छन्। त्यस्तै गोठालाहरू र यात्रीहरूको मुखबाट गुन्जिने सुरिला देउडा भाकाले झनै यस ठाउँको सौन्दर्यता बढाउँछ। यो ठाउँ पर्यटकीय केन्द्रबिन्दु बन्न सकिरहेको छैन। यसको थप प्रचार प्रसार गरेर नेपालको पर्यटकीय स्थलको रूपमा चिनाउन आवश्यक छ। बडिमालिका एक प्रकृतिको दुर्लभ उपहार हो। त्यहाँ पुगेपछि जीवनका सारा कष्ट हराएको जस्तै अनुभूति हुन्छ। हरियाली समतल फाँट, त्यसमाथिका फुलका दर्जनौं रङ्गी बिरङ्गी फुलहरू निकै मोहक र आकर्षक देखिन्छन्। त्यहाँ डाँफे मुनाल, कस्तुरी मृग, घोरल लगायतका चरा र जनावरहरू पाइने गर्दछन्। बाजुरा जिल्लाको त्रिवेणी नगरपालिका साबिकको कैलाशमाण्डु गाविसमा पर्ने बडिमालिका धार्मिक रूपले पनि महत्त्वपूर्ण मानिन्छ। धन्यवाद।